मैले उहाँलाई के अरे गरिधाराको एउटा सानो एउटा मोटर ग्यारेजमा एउटा सानो कुनामा एउटा म्याट्रेस, कालो म्याट्रेसमा त्यहाँका मान्छेहरूलाई थोरै बिहान बेलुका खाना दिएर त्यहीँ बस्ने र बेलुकी रात परेपछि त्यहाँ सानो भित्र एउटा सानो कोठा थियो, त्यहाँ सुताउने अवस्थामा भेटेँ।
हजुर।
तर शारीरिक रूपमा असाध्यै अस्वस्थ, धेरै कमजोर अवस्थामा होइन, एकदम जाडो पनि थियो, त्यस्तो अवस्थामा भेटेँ।
हजुर।
छोरा यस्तो खालको चाहिँ छोरा मैले संसारमा अरू कहीँ देखाएको छैन। त्यत्रो चाहिँ चल्ता पूर्जा श्रीमती छ, त्यत्रो हट्टाकट्टा चाहिँ छोराहरू छ, त्यस्तो अवस्थामा एक छाक चाहिँ सडकमा त्यो पनि सुत्ने चाहिँ ठेगाना नभएर एउटा ग्यारेजभित्र सुत्नु भनेको त्यसले समाजमा कस्तो खालको चाहिँ त्यसले इज्जत प्राप्त हुन्छ त, होइन?
बस्नुपर्ने। र एक किसिमले राइट पनि हो होइन त? किन चाहिँ त्यो अवस्थासम्म पुग्नु भयो त? कि बुवाकै केही गल्ती थियो कि अथवा के कारण चाहिँ भयो त त्यतिसम्म बुवालाई हेट गर्ने होइन?
बाबुको चरित्र जे जस्तो भए पनि अहिले बाबु एउटा अशक्त छ, होइन? कमसेकम चाहिँ एक छाक खाना खाएर एउटा कुनामा राख, बरु तिमीलाई पैसा आवश्यक पर्छ भने पैसा हामी जुटाइदिन्छौँ, होइन? कमसेकम 2-3 लाख उसको नाउँमा जुटाएर त्यसको चाहिँ ब्याजबाट तिमीले चाहिँ घरमा चाहिँ लगेर पाल, होइन? आफ्नो चाहिँ बुवा नजिक पनि हुन्छ, समाजको अगाडि तिम्रो इज्जत पनि हुन्छ भन्दाखेरि मेरो यसलाई मैले बुवा भनेर मेरो घरमा लाने नै पर्ने भयो भने म पहिले सेरेर मर्छु अनि तपाईँहरू लानु होला भनिसकेपछि त सम्भावना देखेन। त्यो कुनै चाहिँ गल्लीको कुकुर त होइन नि, उसलाई टिका लगाइदिएको श्रीमान हो, उसलाई जन्म दिने बुवा हो, उसलाई एउटा चाहिँ के अरे थर दिने बुवा हो, उसलाई नागरिकता प्रदान गर्ने बुवा हो, होइन? जतिसुकै गल्ती होस् त्यो गल्तीको सजाय चाहिँ उसलाई सडकमा बेस्याएर छोड्नु हुन्न भन्ने चाहिँ आम जनताको चाहिँ मान्यता छ। यस्तो खालको चाहिँ छोराहरूलाई समाजको अगाडि नाङ्ग्याउनुपर्छ। यस्तो छोराहरू को हो त भन्ने चाहिँ समाजमा चिनाउनुपर्छ।
उहाँलाई त इज्जत गयो अरे, त्यो भिडियो बाहिर आएपछि, मिडियामा आएपछि इज्जत गयो अरे उहाँको।
इज्जत त उसको होइन कि त्यो बाउको चाहिँ इज्जत गएको छ। नियमित रूपले 1 महिना 2 महिनामा किन चाहिँ त्यहाँ मैले पुऱ्याउने पनि गरेको छु र फेरि मैले भनेको छु त्यस्तो आवश्यक अवस्था पऱ्यो, साह्रै चिकित्सा भयो भने थोरै उपचार गर्नु पऱ्यो भने फेरि मलाई भन्नु, म आएर सहयोग गर्छु भनेको छु। त्यहाँको चाहिँ प्रहरी प्रशासनले गिरफ्तार गरेर यिनीहरूलाई एक प्रकारको नसिहत दिनै पर्छ। अब श्रीमती र छोराछोरीले तिमी जिम्मा लिँदैन भन्छ, अनि के गर्ने भनेर सोद्धाखेरि चाहिँ अब म वृद्धाश्रममा जान्छु भन्नुभयो। उहाँ आफैले एकदम मन रोएर नै आँखाभरि आँसु पारेर हाम्रो पनि रुनु भएको थियो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले केही दिन अगाडि मात्रै राखेको थियौँ एउटा इन्टरभ्यू, जसमा चाहिँ किशोर लामा हुनुहुन्थ्यो, 70 वर्ष। तर त्यो वृद्धाश्रमसम्म कसरी पुग्नुभयो भनेर हामीले पहिल्याउँदै जाँदाखेरि चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घबाट चाहिँ पूर्व महासचिव हुनुहुन्छ हाम्रो आङकाजी शेर्पा, उहाँले भेटाउनु भएछ रोडमा अलपत्र परेको अवस्थामा र उहाँले नै उपचार गराएर चाहिँ त्यहाँसम्म पुर्याउने पहल गरिदिनु भएको रहेछ। सो यो विषयमा विस्तृत रूपमा जानकारी लिनको लागि म उहाँसँग जोडिँदैछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद, धन्यवाद।
हजुरले उहाँलाई कस्तो अवस्थामा भेट्नु भएको थियो सुरुमा भन्नु त?
मैले उहाँलाई के अरे गरिधाराको एउटा सानो एउटा मोटर ग्यारेजमा एउटा सानो कुनामा एउटा म्याट्रेस, कालो म्याट्रेसमा त्यहाँका मान्छेहरूलाई थोरै बिहान बेलुका खाना दिएर त्यहीँ बस्ने र बेलुकी रात परेपछि त्यहाँ सानो भित्र एउटा सानो कोठा थियो, त्यहाँ सुताउने अवस्थामा भेटेँ।
हजुर।
तर शारीरिक रूपमा असाध्यै अस्वस्थ, धेरै कमजोर अवस्थामा, होइन, एकदम जाडो पनि थियो, त्यस्तो अवस्थामा भेटेँ।
हजुर।
अनि त्यसपछि त्यहाँबाट हाम्रो रामप्रसाद मैनाले जुन त्यहाँ चाहिँ एउटा स्वयंसेवकको रूपमा काम गर्छ, उहाँले मलाई फोन गरेपछि चाहिँ त्यहाँबाट म त्यो के अरे लाजिपाटमा हामी भेट्न गयौँ।
हजुर हजुर। त्यो बेलामा उहाँ शारीरिक रूपमा निकै नै अस्वस्थ हुनुहुन्थ्यो।
धेरै धेरै एकदम शारीरिक रूपमा अस्वस्थ, होइन, अब धेरै फोहोर मैला पनि, होइन, अब सबैजना बिचरा के अरे सवारी चालकहरूको एउटा चाहिँ त्यो भेला हुने ठाउँ हो, होइन, गाडीहरू भाडामा दिने ठाउँ रहेछ।
हजुर हजुर।
अब सबै आफ्नो काममा व्यस्त, अनि फुर्सदको बेलामा अब पहिला चिनेको चाहिँ नै एउटा गुरुजी भएको नाताले कसैले अब के के यताउता खानेकुराहरू चियाहरू ल्याइदिँदो रहेछ।
हजुर।
तर एउटा सानो त्यो ग्यारेजको एउटा सानो कुनामा चाहिँ घाम तापेर बसेको अवस्थामा मैले भेटाएको।
ओके, त्यहाँ पछाडि तपाईँले उपचारसम्म गराइदिनु भयो, त्यो खर्चहरू कसरी म्यानेज गर्नुभयो त्यो बेलाको?
त्यो चाहिँ अब सौभाग्यवश मेरो एकजना दिदी कान्छा बुवाको छोरी फुलमु शेर्पा भन्नुहुन्छ, उहाँ विशालनगर बस्नुहुन्छ।
हजुर।
अनि उहाँले चाहिँ मलाई ल यस्तै असहायहरूको सहयोग आवश्यक परेको खण्डमा तिमीले आफ्नै तजबिजले दिनु है भनेर मैले उहाँलाई 1 लाख रुपियाँ दाम दिनुभएको थियो।
र त्यो 1 लाख रुपियाँ दाम भएको नाताले पनि मलाई चाहिँ उहाँको उपचार गर्न मलाई साहस आयो।
सहज भयो।
त्यसपछि हामीले सल्लाह गऱ्यौँ, पहिलो त मान्छे अस्वस्थ छ होइन, यसको सबै चाहिँ शारीरिक चेक जाँच गरेर के समस्या छ भनेर त्यहाँबाट हामीले अत्तरखेलमा अलिक सस्तो सरकारी हस्पिटल होइन, सामुदायिक हस्पिटल भनेर हामीले अत्तरखेलको चाहिँ त्यहाँ लग्यौँ। र त्यहाँ उहाँलाई अब कोभिडको चाहिँ टेस्टहरू गर्नु पऱ्यो। अनि त्यहाँ उहाँलाई त्यहाँ चाहिँ राख्यौँ अनि सबै परीक्षणहरू गऱ्यो। र परीक्षण गर्दाखेरि अनि त्यहाँको डाक्टर साहबले हामीलाई भन्नुभयो कि उहाँ अब विगतमा पनि सुगरको रोगी होइन, अब किडनी पेसेन्ट रहेछन्, औषधिहरू चाहिँ वर्षौँ वर्ष नखाएको, उहाँको चाहिँ शारीरिक अवस्था त्यति राम्रो छैन।
हजुर।
अब उहाँलाई हामीले धेरै पैसा खर्च गरेर पनि साह्रै सबै थोक सामान्य होला जस्तो लाग्दैन। त्यस कारणले उहाँलाई अब हस्पिटलमा राखेर एकदम महँगो पनि हुन्छ।
हजुर।
बरु अब उहाँलाई घरमा बसेर सामान्य औषधि खाएर होइन, यो जुन अहिलेको उहाँको अवस्था छ त्यो चाहिँ नियन्त्रण पनि हुने र बढ्न पनि नदिने गरेर चाहिँ सामान्य औषधि खुवाइ, किडनीको, सुगरको होइन, ब्लड प्रेसरको औषधि सब लेखिदिन्छु अनि घरमा लगेर खुवाउनुहोस् भनेपछि त्यहाँबाट उहाँलाई मैले फेरि त्यो ग्यारेजमा हामीले लग्यौँ।
हजुर।
र सामुदायिक प्रहरी र त्यहाँको स्वयंसेवकहरूसँग मिलेर त्यसपछि अब छोरा र श्रीमतीले बोलायौँ। छोरा यस्तो खालको चाहिँ छोरा मैले संसारमा अरू कहीँ देखाएको छैन, यसलाई मैले घरमा लानुभन्दा अगाडि बरु म सेरेर मर्छु, म यसलाई घरमा भित्राउँदिनँ भन्ने छ, त्यही भन्यो।
तपाईँहरूसँग त्यही भन्यो त्यो बेला।
अनि श्रीमती त्यस्तै गएको, कान्छो छोरा त्यति बोल्दैन थियो, जेठा छोरा त यति उग्र कि यति उग्र, यो मेरो बाउ नै होइन। हामीले भन्यौँ ठिक छ, अब बाउले बाटो बिरायो होइन, अहिले वृद्ध हुने बेलामा कमायो, तिमीहरूलाई कमसेकम जन्मायो, नागरिकता दिलायो, सब थोक दिलायो। अब अहिले बाबुको चरित्र जे जस्तो भए पनि अहिले बाबु एउटा असक्त छ होइन, कमसेकम चाहिँ एक छाक खाना खाएर एउटा कुनामा राख, बरु तिमीलाई पैसा आवश्यक पर्छ भने पैसा हामी जुटाइदिन्छौँ होइन, कमसेकम 2-3 लाख उसको नाममा जुटाएर त्यसको चाहिँ ब्याजबाट तिमीले चाहिँ घरमा चाहिँ लगेर पाल होइन, आफ्नो चाहिँ बुवा नजिक पनि हुन्छ, समाज गरेर तिम्रो इज्जत पनि हुन्छ भन्दाखेरि मेरो यसलाई मैले बुवा भनेर मेरो घरमा लाने नै पर्ने भयो भने म पहिले सेरेर मर्छु अनि तपाईँहरू लानु होला भनिसकेपछि त सम्भावना देखेन। अनि त्यसपछि चाहिँ त्यहाँको सामुदायिक प्रहरीहरूले सिफारिस गरेपछि चाहिँ सरकारी चाहिँ यो वृद्धाश्रममा लानु पाउने रहेछ।
हजुर।
अनि माथि चाहिँ के अरे हात्तीगौडामा एउटा वृद्धाश्रम रहेछ, त्यहाँ पुऱ्याएको छ। र उहाँको अब औषधि चाहिँ अब त्यति बेला नै करिबन 40,000 चान्चुनको खर्च भयो र पछि फेरि औषधिहरू चाहिँ नियमित रूपले 1 महिना 2 महिनामा किनेर चाहिँ त्यहाँ मैले पुऱ्याउने पनि गरेको छु। र फेरि मैले भनेको छु त्यस्तो आवश्यक अवस्था पऱ्यो, साह्रै चिकित्सा भयो भने थोरै उपचार गर्नु पऱ्यो भने फेरि मलाई भन्नु, म आएर सहयोग गर्छु भनेको छु।
पक्कै पनि तपाईँले जुन गर्नुभएको छ कर्म, त्यसको हामीले कदर गर्नै पर्ने हुन्छ। त्यसको लागि thank you so much हाम्रो तर्फबाट पनि होइन, जसको कारणले गर्दाखेरि आज रोडमा त्यो अवस्थामा पुगेको मान्छे एटलिस्ट वृद्धाश्रमसम्म त पुग्नु भएको थियो।
धन्यवाद, धन्यवाद।
त्यो घटना जब तपाईँले रोडबाट उठाएर उपचारसम्म गराउनु भयो, त्यो पछाडि छोरा बुवा छोराहरूलाई उसको श्रीमतीहरूलाई बोलाएर त्यो बेला एउटा भेटघाट जस्तो भयो होइन, त्यो खालको प्रेजेन्टेसन उहाँहरूको त्यो खालको चाहिँ उत्तर आउला भनेर एक्सपेक्टेसन गर्नुभएको थियो?
थिएन, मैले के कल्पना गरेँ सायद छोराहरूमा पनि एउटा आर्थिक अवस्था कमजोर भएको कारण एउटा बाध्य भएर चाहिँ उहाँको बुवाले नस्वीकारेको होला, उपचार गर्न नसकेको अवस्था भएको कारणले पनि एउटा मजबुरीको नाम महात्मा गान्धी पनि मजबुर भएर चाहिँ त्यस्तो अवस्था भएको होला भन्ने मैले सोचेको थिएँ। तर उहाँहरू आर्थिक रूपले सम्पन्न पनि रहेछन्, घर पनि रहेछन्, जागिर पनि रहेछन् होइन।
घर बनाएको होइन भने नि त हामीलाई त अघि।
होइन अब what ever कि उहाँ एउटा राम्रै अवस्थामा बसिरहेको छ, अब जागिरवाला छन्, श्रीमती ऊ छन् होइन, उसको बाउको चाहिँ शारीरिक अवस्था हेरेर त उनीहरूको अवस्था धेरै राम्रो छ होइन।
हो हो हो।
तर त्यस्तो अवस्थामा मैले भने नि उहाँको जस्तो सुकै कारणले उहाँले चाहिँ त्यो अवस्थामा पुगोस् कि त्यत्रो 70-80 वर्षको बुढोहरूलाई होइन कमसेकम एक छाक भात खाएर एउटा कुनामा चाहिँ स्थान दिएको भए होइन समाजमा। मलाई के लाग्छ भने नेपाल सरकारले अब चाहिँ मैले यस्तो चाहिँ दुई तिनवटा घटना देख्दैछ कि नेपाल सरकारसँग यस्तो कानुन हुनु पऱ्यो कि जसले चाहिँ नि भनौँ न 70-80 वर्षको बुढो जो चाहिँ अब काम गर्न सक्ने अवस्थामा छैन त्यस्तो चाहिँ बुवाहरूलाई चाहिँ नि सडकमा लथालिङ्ग छोड्ने, आर्थिक रूपले पनि त्यस्तो चाहिँ विपन्न नभएका यस्ता छोराछोरी छन् भने त्यो माथि एकदम कडा से कडा चाहिँ कानुनी कारवाही हुने व्यवस्था ल्याउनु पर्यो। कमसेकम अब उहाँ जाँड पनि नखाने होइन, कुनै त्यस्तो चाहिँ कुलत पनि नभएको होइन। अब उहाँ चाहिँ नि अब जेठी चाहिँ विभिन्न कारणले जेठी त्याग्न बाध्य भयो, त्यो कथाहरू सुनिहाल्नुभयो। कान्छी लिएको र कान्छी पनि पछि चाहिँ सबै पैसा सक्दैपछि ऊ चाहिँ छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै पैसा सकेपछि सबै टेढो भइदियो। र त्यस्तो अवस्थामा चाहिँ कमसेकम साथीभाइको चाहिँ सहारामा बाँचेको थियो। र मैले उहाँलाई सोधेँ, अब श्रीमती र छोराछोरीले तिमी जिम्मा लिँदैन भन्छ, अनि के गर्ने भनेर सोद्धाखेरि चाहिँ अब म वृद्धाश्रममा जान्छु भन्नुभयो। उहाँ आफैले एकदम मन रोएर नै आँखाभरि आँसु पारेर हाम्रो पनि रुनु भएको थियो। र मैले छोरालाई भने, हेर बाबु, यो कलियुग हो, यो अर्को जन्ममा पाप भोग्नु पर्दैन। तिमीले बाबामाथि जुन प्रकारको चाहिँ कुकर्म गरेको छ त्यसको फल तिमीले भोग्छौ। कि तिमीलाई तिम्रो छोराले यस्तै गर्छौ कि तिम्रो जीवनमा यो बाबालाई यस्तो गरेको श्राप कुनै सङ्कट तिम्रो जीवनमा आउनेछ। यति चाहिँ को भोलि म मरिहालेछ भने पनि आङकाजी अङ्कलले यति चाहिँ कुनै समय मलाई चाहिँ गाली गर्नुभएको थियो भन्ने कुरा चाहिँ सम्झनु भनेर चाहिँ मैले त्यति भनेपछि त्यहाँबाट हामीले उसँग बढी संवाद पनि गऱ्यौँ, बढी प्रयास पनि गऱ्यौँ। किनभने ऊ अब मर्न तयार, बाउ घरभित्र पस्यो ऊ मर्न तयार भनेपछि त अब मान्छे मार्नको लागि त त्यहाँ राख्ने कुरा त भएन।
तपाईँले त थर्काउनु भयो अरे त्यहाँ गएर, तँलाई चाहिँ म प्रहरी प्रशासन लगाउँछु अथवा चाहिँ मिडिया ल्याउँछु भन्दै थर्काउनु भयो अरे।
होइन, थर्काउने होइन। अहिलेको चाहिँ कानुनमा कुनै पनि बालबच्चाले आफ्नो चाहिँ बुवा आमा नपालेर जबरजस्ती हेलचेक्राइ गर्छ भने माना चामल दिनुपर्छ अहिलेको जमानामा, होइन? अहिलेको जमाना त्यस्तो छ। त्यो बाउको चाहिँ अझै अंशमा चाहिँ बाँचेको भए झन् डरलाग्दो कानुन हुन्थ्यो। त्यस कारणले चाहिँ त्यो कारणले पनि हामीले मुद्दा लडेको भए त्यो छोराहरू प्रहरी थानामा त्यो आउनै पर्थ्यो। त्यसलाई चाहिँ प्रहरीको चाहिँ रोहबरमा उसले बाउ बुझेर लानै पर्थ्यो, होइन? तर अब बाउले नै के भन्यो भने धेरै बाउहरू कस्तो हुन्छ भने म तिनीहरूलाई दुःख दिन चाहन्न, तिनीहरूले नै स्वीकार्दैन भने उनीहरूको अहिले पनि उसको जय होस्, होइन?
आमा बुवाको मन।
म यसरी नै बाँच्न चाहन्छु, म अब जान्छु, उनीहरूले मलाई स्वीकार्दैन भन्ने खालको चाहिँ अभिव्यक्ति पाएपछि अब हामीले सोच्यो बाबाको पनि इच्छा त्यही रहेछ, होइन? त्यस्ता बाबाहरू मैले दुई तिनवटा भेटेको छु। अब छोडिदिनुहोस्, अब तिनीहरूलाई जस्तो गर्नु मन लाग्छ त्यस्तै गर्नुहोस्, तिनीहरूलाई कुनै प्रकारको दबाब नदिनुहोस् भनेपछि त अब उसको इच्छाअनुसार त गर्नु पऱ्यो।
पक्कै पनि।
त्यस कारणले हाम्रो चाहिँ उहाँले पनि त्यही इच्छा राख्नुभयो, अब लान्न भने म वृद्धाश्रममा जान्छु भनेपछि अनि त्यहाँबाट हामीले उहाँलाई लियौँ।
पक्कै पनि जसरी तपाईँहरू उहाँको एउटा चाहिँ हुन्छ नि परिवार खोज्दै खोज्दै पुग्नु भएको थियो, त्यसरी नै हामीले त्यो भिडियो देखिसकिसकेपछि धेरैजनाले उहाँको परिवार खोज्नुभयो, आखिर को हुन् त, उनीहरू पनि मिडियामा आउनु पर्यो भन्ने खालको कुरा आयो र एक किसिमले राइट पनि हो होइन त? किन चाहिँ त्यो अवस्थासम्म पुग्नु भयो त? कि बुवाकै केही गल्ती थियो कि अथवा के कारण चाहिँ भयो त त्यतिसम्म बुवालाई हेट गर्ने होइन? सो त्यो पहिलाउँदै आज जाँदाखेरि हामीले भेट्यौँ, उहाँको परिवारहरूलाई भेट्यौँ, तर उहाँहरूको कुरा उसले चाहिँ हामीलाई एकदमै दुःख दिएको हो, उसले चाहिँ हामीलाई पढाएको पनि होइन, भएको जति पैसा सबै तास खेलेर जुवा खेलेर सिद्ध्याएको हो, अर्को बुढी बिहे गरेर सिद्ध्यायो, अनि अहिले दुःख परेपछि हामी किन हेर्ने, हाम्रो चाहिँ नौरानधरी गर्दैन अथवा हामीलाई चाहिँ केही नै रेस्पोन्सिबिलिटी उसको पुरै गरेन भन्ने खालकोसम्म आक्रोश आयो छोराहरूबाट। श्रीमतीबाट पनि त्यस्तै आयो कि जब त्यस्तो रुएर मान्छेले चाहिँ असत्य कुरा बोल्ला त भन्ने हाम्रो क्वेसनमा उहाँले भन्नुभयो कि त्यो रुको त मलाई गरेको पापको त्यो फल उसले भोगेको हो भन्ने खालको कुरा आयो कि तपाईँले लामो समय नभए पनि थोरै समय त उसँग बिताउनु भएको छ, उपचारकोदेखि लिएर त्यहाँसम्म पुग्ने समयसम्म तपाईँले धेरै कुरा एनालाइसिस गर्नुभएको छ। के लाग्छ उहाँहरूले भनेको जस्तो, उहाँको परिवारहरूले ब्लेम लगाएको जस्तो साँच्चीकै त्यो बुवाले अपराधै गरे होला त त्यो खालको सिचुएसनमा पुग्नलाई?
होइन, अब सम्भवतः कान्छी स्वास्नी लिने एउटा गल्ती होला, तर समग्र न्यायप्रेमी जनताको चाहिँ सोच के छ भने उसले जस्तो सुकै गल्ती गरोस्, होइन, एउटा आफ्नो श्रीमान, होइन, ल छोरछोरी मरे, श्रीमती मरे, बेसार भयो, त्यो कुनै त्यो ठिकै छ। त्यत्रो चाहिँ चल्ता पूर्जा श्रीमती छ, त्यत्रो हट्टाकट्टा चाहिँ छोराहरू छ, त्यस्तो अवस्थामा एक छाक चाहिँ सडकमा त्यो पनि सुत्ने चाहिँ ठेगाना नभएर एउटा ग्यारेजभित्र सुत्नु भनेको त्यसले समाजमा कस्तो खालको चाहिँ त्यसले इज्जत प्राप्त हुन्छ त, होइन?
बस्नुपर्ने।
आज फलानाको छोरा यसरी ग्यारेजमा उद्धार गरेर वृद्धाश्रम छ भने त्यसले जतिसुकै सम्पत्ति कमाओस् न, त्यसले जतिसुकै चाहिँ के चाहिँ राम्रो काम गरोस्, त्यसको अगाडि चाहिँ त्यो क्षम्य हुन सक्दैन। त्यस कारणले मैले भनेको छु यस्तो खालको चाहिँ छोराहरूलाई समाजको अगाडि नाङ्ग्याउनुपर्छ। यस्तो छोराहरू को हो त भने चाहिँ समाजमा चिनाउनुपर्छ।
उहाँलाई त इज्जत गयो अरे त्यो भिडियो बाहिर आएपछि, मिडियामा आएपछि इज्जत गयो अरे उहाँको।
इज्जत त उसको होइन कि त्यो बाउको चाहिँ इज्जत गएको छ। यस्तो होनहार छोराहरू भएर पनि यसले यस्तो दुःख पायो भने त्यो बाउको इज्जत गएको छ, होइन? कस्तो खालको चाहिँ नालायक छोराहरूको जन्म दिएछ, कस्ता खालको चाहिँ नालायक पत्नीसँग उसको वैवाहिक सम्बन्ध यस्तो चाहिँ एउटा मानवीय अवस्थामा मान्छे मृत्युवरण गर्ने अवस्थामा पुग्दा पनि एउटा मनमा चाहिँ नै भनौँ न के भन्ने अब श्रद्धा, एउटा मनमा चाहिँ एउटा माया होइन, ममता नपलाउने, त्यो कुनै चाहिँ गल्लीको कुकुर त होइन नि। उसलाई टिका लगाइदिएको श्रीमान हो, उसलाई जन्म दिने बुवा हो, उसलाई एउटा चाहिँ के अरे थर दिने बुवा हो, उसलाई नागरिकता प्रदान गर्ने बुवा हो होइन। जतिसुकै गल्ती होस् त्यो गल्तीको सजाय चाहिँ उसलाई सडकमा बेस्याएर छोड्नु हुन्न भन्ने चाहिँ आम जनताको चाहिँ मान्यता छ।
अब जस्तो तपाईँ एउटा राजनीतिक पाटो त आफ्नो ठाउँमा छँदैछ, तपाईँ समसामयिक विषयमा बोली पनि राख्नुहुन्छ, तपाईँलाई चित्त नबुझेको कुरा खुलेर बोल्ने मान्छेमा पर्नुहुन्छ तपाईँ होइन। त्योदेखि बाहेक तपाईँले यस्तो बेसहाराहरूलाई सहारा पनि दिँदै आउनु भएको छ, जति तपाईँको पहुँचमा आउनुहुन्छ अथवा जति तपाईँको कन्ट्याक्टमा आउनुहुन्छ, तपाईँले एउटा सोसल वर्क पनि गरिराख्नु भएको छ। यो सबै देख्दाखेरि तपाईँले अघि पनि भन्नुभयो यस्तै खालको केस मात्रै पनि दुई तिनवटा मैले ह्यान्डल गरेको छु भनेर होइन, कसरी लिनुहुन्छ यो चाहिँ के कमीले गर्दाखेरि यस्तो भइरहेको छ र यसको रोकथाम चाहिँ कसरी हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यसको कारक तत्त्वहरू विभिन्न प्रकारका छन्। नम्बर 1 त कानुन बन्न पर्यो होइन। कमसेकम कानुन कस्तो भन्नु पर्यो भन्दाखेरि ल आर्थिक अवस्था कमजोर भएको कारण परिवारमा कसैले कसैमाथि बेसाएर छोड्यो होइन, अब आफैले खाना छैन अनि कहाँबाट अरूले खुवाउने, त्यस्तो अवस्थामा सरकारले त्यस्ता खालका चाहिँ परिवारको चाहिँ जिम्मा लिनुपर्छ। र वृद्धाश्रमहरू पनि अहिले असाध्यै चाहिँ तपाईँलाई जुन उहाँ राखेको छ त्यो वृद्धाश्रम पनि एकदम चिसो होइन, स्वास्थ्यको रूपमा एकदम चाहिँ प्रतिकूल छ। त्यही कारणले चाहिँ रेड कार्पेटमा चाहिँ करोड करोडको रेड कार्पेट राष्ट्रपतिको लागि भन्दा पनि यस्तो चाहिँ सडकमा जुन अहिले टुड्खेलमा आएर भात खाइराखेको छ, मान्छेहरूले भन्छ यिनीहरूलाई चाहिँ खुवाएर साध्य तपाईँले एक छाक भात खान त्यो दुलामे सडकमा आउनुपर्ने बाध्यता त्यो कम कति डरलाग्दो बाध्यता होला भन्नुहोस् न होइन।
रहर कसलाई हुन्छ?
कसलाई रहर हुन्छ, सबैलाई सुकिलो ठाउँमा बसेर भात खान मन लाग्छ।
पब्लिकको अगाडि गएर कसरी एउटा थाल थापेर खानु?
त्यत्रो समाजको अगाडि भिडियो खिचिराखेको छ, त्यस्तो दुलामे ठाउँमा बसेर खानु भनेको त त्यो त राज्यको दायित्व हो। कमसेकम राज्यले, त्यही कारण मैले भन्छु एउटा सामाजिक चाहिँ के अरे उसको जुन दायित्व छ त्यसमा परिवर्तन गर्न कानुन बन्नुपर्छ। एउटा धनी चाहिँ करोडपतिका छोराछोरीहरूले पनि बाबुआमालाई वृद्धाश्रममा पुर्याएको छ, तर त्यस्तो कुराहरूमा कानुनले अलिकति त्यसलाई कन्ट्रोल गर्नु पर्यो। साँच्चै आर्थिक विपन्नताको कारण मानिसहरू सडकमा पुगेका छन् भने राज्यको दायित्व हो कि त्यस्ता चाहिँ विपन्न परिवारहरूलाई सही ढङ्गले सही व्यवस्था गर्ने चाहिँ राज्यको दायित्व हो। कमसेकम प्रत्येकजना विपन्न नागरिकहरूको चाहिँ स्वास्थ्य बिमा गरिदिनु पर्यो।
हजुर।
उसका दीर्घ रोगीहरूको लागि चाहिँ बिमाबाट चाहिँ उसको चाहिँ खर्च जस्तो अमेरिकामा छ नि, तपाईँ बिमारी भएपछि तपाईँ हस्पिटलमा जानुहोस्, कसैले पनि तिमीसँग पैसा छ सोध्दैन, उपचार गर्छ, सबै आवश्यक उपचार सबै गरिदिन्छ अनि बिल कसलाई पठाइदिन्छ, स्वास्थ्य मन्त्रालय, त्यहाँको सरकारी मन्त्रालयमा पठाइदिन्छ। फलाना मान्छे यसरी आएर उपचार गरे बापत यति भन्छ, त्यो पैसा सरकारले उसको तिरिदिन्छ, त्यो सरकारले तिर्ने त्यो इन्सुरेन्सले तिरिदिन्छ। यसरी चाहिँ स्वास्थ्य बिमाको चाहिँ कल्पना हामीले गर्नु पर्यो। कानुन अलिकति कडा बनाउनु पर्यो। व्यवस्था बाध्यताले मान्छेलाई बेसहारा छोड्नु अर्को कुरा होला, तर चाहिँ नि अघि नै मैले भने करोडपतिका के अरे बाबुआमा भएका मान्छेहरू अहिले पनि जो बेसहारा चाहिँ उसमा छन् होइन, यस्तो खालको कुराहरूलाई चाहिँ सरकारले अलिकति दण्डित गरिदियो भने सायद यस्तो खालको अवस्था चाहिँ अलिक कम आउँछ जस्तो मलाई लाग्दछ।
पक्कै पनि निकै नै सान्दर्भिक कुरा उठाउनु भयो तपाईँले र यो राज्यले चाहिँ मनन गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
हजुर हजुर।
जस्तो अब यो बुवाकै कुरा गर्दाखेरि अब बुवाको औषधिको रेस्पोन्सिबिलिटी अझै पनि तपाईँमा छ, उहाँ सिद्धिने बित्तिकै तपाईँले औषधिहरू लगिदिनुपर्छ, एउटा मानवीयताको हिसाबले त्यो तपाईँले गरिराख्नु भएको छ भने छोराहरूको जुन किसिमको तर्क तपाईँ सामु पेस गरे उनीहरूले र हामी सामु पनि त्यही अनुसारले उनीहरू प्रेजेन्ट भए होइन, सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई जहाँसम्म लाग्छ यस्तो चाहिँ के अरे नागरिकहरूको होइन, अझै ज्येष्ठ नागरिकहरूको अधिकार स्थापित गर्ने भनेको कि स्थानीय सरकार हो कि नेपाल सरकार हो। र यसरी चाहिँ के अरे विभिन्न चाहिँ मिडियाहरूमा बेसहारा छोडेका ज्येष्ठ नागरिकहरूको बालबच्चाहरू तपाईँले देखिराख्नु भएको छ र ऊ चाहिँ कानुनबाट चाहिँ मुक्त भएर चाहिँ स्वतन्त्र ऊ हिँडेको छ, आज उल्टो चाहिँ त्यही बाबुमाथि आरोप लाउँछ भन्ने त्यहाँको चाहिँ प्रहरी प्रशासनले गिरफ्तार गरेर यिनीहरूलाई एक प्रकारको नसिहत दिनै पर्छ। मलाई जहाँसम्म लाग्छ अहिले जो मान्छे जो व्यक्ति अहिले चाहिँ वृद्धाश्रममा हुनुहुन्छ उसको छोरा त तपाईँले देखिसक्नुभयो, श्रीमती देखिसक्नुभयो, कमसेकम त्यो नगरपालिकाले ऊमाथि एउटा नैतिक बन्धन राख्नु पर्यो, तिमीले यो ठाउँमा बस्छौ भने तिमीले आफ्नो बाबुलाई चाहिँ स्याहार्नु पर्छ भन्ने एउटा बाध्यात्मक अवस्था।
हजुर। हो हो।
अब अवस्थै सक्ने अवस्था छैन भने त बाध्य बनाउने कुरा भएन। तर सक्छ उहाँहरू, के कारणले गरिराखेको छ त त्यो छानबिन त हुनु पऱ्यो नि। अब होइन भने चाहिँ न्यायिक उसमा चाहिँ नि अदालतमा लगेर चाहिँ मुद्दा चाहिँ गर्नु पऱ्यो होइन। त्यही कारण यस्तो खालको काममा पनि सरकार अगाडि बढ्नुपर्छ। यस्तो गरेको खण्डमा मात्रै सडकमा हामीले बेस्यार मान्छे देख्नु पर्ने अवस्था आउँदैन, अन्यथा रिस उठ्यो कि सडकबाट बाहिर फालिदियो। अनि तपाईँ हामी जस्तो समाजसेवा गर्ने मान्छेले टिपिदिनुपर्छ होइन। टिप्दाखेरि त्यस्ता खालका चाहिँ परिवारलाई प्रोत्साहित हुन्छ उसलाई होइन, ए हामीले फालेर के कोही न कोही टिप्ने मान्छे आइहाल्छ भन्छन्, टिपेर फालिदिन्छ। त्यस्तो अवस्था चाहिँ नहोस् भन्नको लागि सरकारले अलिकति चाहिँ यो यस्तो खालको चाहिँ व्यक्तिहरूमाथि कारवाहीको चाहिँ दायरा चाहिँ अलिक बढाउनुपर्छ जस्तो लाग्छ, कमसेकम स्थानीय सरकारले।
Okay, thank you so much. तपाईँले जुन किसिमको काम गरिराख्नु भएको छ त्यसलाई फेरि पनि धन्यवाद दिँदै अहिले स्पेसल्ली यो 70 वर्षको बुवाको विषयलाई लिएर हामीले कुराकानी गऱ्यौँ। समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। यहाँसम्म आएर चाहिँ विचार व्यक्त गर्ने, उहाँको बारेमा केही कुरा चाहिँ सत्य कुरा चाहिँ राख्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
हस्, thank you so much.